नमस्कार, म ज्योतिष गुरु आचार्य महेश पौडेल यहाँहरूलाई सर्वप्रथम युट्युब च्यानल भविष्य दर्पणमा स्वागत छ र नमो नारायण। दर्शक महानुभावहरू, यहाँहरूको समक्षमा म विशेष महत्त्वपूर्ण कुरा यहाँहरूलाई बताउन गइराखेको छु। 2082 साल र आषाढ शुक्ल पूर्णिमा, जसलाई गुरुपुर्णिमा भनिन्छ। विशेष यो 26 गते, आषाढको 26 गते सिद्धार्थी नाम गरेको संवत्सर छ अहिले, र त्यसमा विशेष महत्त्वपूर्ण के छ र कसरी आफ्नो जीवनमा गुरु कृपा प्राप्त गर्न सकिन्छ, कसरी गुरुको आशीर्वादद्वारा आफ्नो जीवनमा आएका समस्याहरूलाई निवारण गर्न सकिन्छ र साथसाथ अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि जसले आफ्नो जीवनमा गुरु बनाउनु भएको छैन, जसले जीवनमा गुरु प्राप्ति गर्नुभएको छैन या गुरुको कृपा प्राप्ति गर्नुभएको छैन, यस्ता व्यक्तित्वहरूलाई पनि गुरु आशीर्वाद कसरी प्राप्ति होस्, कहाँ जाने गुरुपुर्णिमाको दिन, के गर्नाले राम्रो हुन्छ, कसरी गुरुप्रति आफ्नो भावना श्रद्धा व्यक्त गर्ने, अथवा जसले गुरु बनाउनु भएको छैन उहाँले केलाई गुरु मानेर चाहिँ त्यो दिन विशेष पूजन गर्ने र उहाँको कृपा प्राप्ति गर्ने भन्ने महत्त्वपूर्ण कुरा हुन्छ। यो यहाँहरूको समक्षमा म चर्चा गर्दछु। विशेष गरेर अहिलेको जुन गुरुपुर्णिमा छ यो गुरुबारकै दिन परेको छ। बडा महत्त्वपूर्ण कुरा हेर्नुहोस्, गुरुबार अर्थात् बृहस्पतिको बार, जो सारा ग्रहका पनि गुरु हुन् र देवताका पनि गुरु हुन् र जो भगवान नारायणको अंश मानिन्छ, जसलाई बृहस्पति भनिन्छ, जसको अर्थ नै हो ज्ञान। र गुरुको अर्थ हुन्छ व्यापकता, गुरुको अर्थ हुन्छ सबभन्दा गहिरो, गुरुको अर्थ हुन्छ अन्धकार र तमसबाट व्यक्तिलाई प्रकाशतर्फ लिएर जानु, अज्ञानता नष्ट गर्नु, ज्ञानता दिनु र विवेकशील बनाउनु र व्यक्तिलाई सतमार्गी बनाउनु, यो विशेष गुरुको महिमा हो, गुरुको कृपा हो। र गुरु बिना कुनै पनि कर्म आँटेका सिद्धिहरू पनि त्यो प्राप्ति हुन गाह्रो छ। त्यही भएर पनि यहाँहरूको समक्षमा म बताउन गएको कुरालाई विशेष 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 ध्यान दिनुहोला। यहाँहरूले गुरु बनाउनु भएको छ या मन्त्र लिनुभएको छ या आफ्नो गुरुप्रति सद्भावना त यहाँहरूले अवश्य नै राख्नुहुन्छ। र पर्व एउटा छ जसलाई व्यास पूजन भनिन्छ है, व्यास पूजनको पनि विशेष महत्त्व छ। दक्षिणामूर्ति भगवानको पनि ज्ञानको स्वरूप मानिन्छ दक्षिणामूर्ति भगवान, उहाँको पनि पूजनको विशेष महत्त्व रहेको छ र आफ्नो गुरुको पनि पूजनको विशेष रहेको छ। भनिन्छ गुरुर् ब्रह्मा गुरुर् विष्णुर् गुरुदेवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अर्थात् गुरु नै ईश्वर हुन् भन्ने कुराहरू बताइन्छ। त श्रद्धालु दर्शक महानुभावहरू, सर्वप्रथम यहाँहरूले गुरुलाई दर्शन गर्दाखेरि, गुरुलाई दर्शन गर्न जाँदा, गुरु आशीर्वाद लिँदा जाँदा फेरि गुरुपुर्णिमाको दिन यदि टाढा हुनुहुन्छ भने फोन गर्नुहोला। फोनबाट पनि सन्चो बिसन्चो गुरु कृपा गुरु आशीर्वाद अवश्य गर्नुहोला। जो टाढा हुनुहुन्छ, जो आफ्नो गुरु समक्ष पुग्न सक्नुहुन्छ उहाँहरूले के लिएर जाने ध्यान दिनुहोस्। गुरु अर्थात् बृहस्पति पहेँलो रङको प्रतीक मानिन्छ। गुरुको रङ नै पहेँलो र विशेष गरेर पहेँलो मिठाई, पहेँलो माला है, येल्लो कलरको माला। यहाँहरूले आजकल प्रशस्त फुलहरू छन्, माला बनाएर गुरुलाई माल्यार्पण गर्न सक्नुहुन्छ। पहेँलो माला विशेष महत्त्व हुन्छ। निलो माला सकेसम्म गुरुलाई अर्पण नगर्नु होला, निलो माला चाहिँ परहेज गर्नुपर्छ। यो राहुको प्रतीक मानिन्छ। त्यही भएर बृहस्पतिको प्रतीक चिजहरू अर्पण गर्ने हो। पहेँलो फल, पहेँलो वस्त्रहरू गुरुलाई भेट दिने, अनि त्यसपछि लिएर चाहिँ पहेँला फलहरू, पहेँला मिठाईहरू दिने हो विशेष गरेर है। अनि दक्षिणा आदि दिँदाखेरि पनि थोरै अष्टगन्ध चन्दन लगाएर दिँदाखेरि अझ राम्रो। गुरुको चरणमा टाढाबाट नमस्कार होइन, गुरुको चरणलाई स्पर्श गरेर आफ्नो शिर गुरुको चरणमा राखेर चाहिँ आशीर्वाद लिने हो। यो त जसले गुरु बनाउनु भएको छ उहाँहरूको लागि विशेष महत्त्वपूर्ण कुरा बताएको छु। अब अर्को महत्त्वपूर्ण कुरा छ, जसले गुरु बनाउनु भएको छैन, जीवनमा यो अवसर नै प्राप्ति भएन, यो पनि भगवत कृपाले प्राप्ति हुने हो, तर त्यो अवसर प्राप्ति भएन, अब यसमा दोष त उहाँको छैन। यस्ता दर्शक महानुभावहरूले यहाँहरूले के गर्नुपर्छ भन्दाखेरि बडा महत्त्वपूर्ण कुरा बताउँछु। यहाँहरूले यो अहिले परेको बिहिबार छ, जसलाई गुरुबार भनिन्छ, एकदम महत्त्वपूर्ण छ। यहाँहरूले गुरुत्व मान्ने हो भगवान नारायणलाई, भगवान विष्णुलाई गुरु मान्ने हो, भगवान शिवलाई गुरु मान्ने हो, जसलाई आस्था राख्नु भएको छ आफ्नो इष्टदेव नै उहाँहरूको गुरु हुनुहुन्छ, यस्तो भावना राख्ने हो। र बिहिबारको दिन बिहान स्नान गर्नुहोस्। स्नान गर्दा फेरि थोरै तीर्थजल मिसाउने, त्यसमा एक चुटकी बेसार मिसाउने जलमा, र त्यो जलले स्नान गर्ने, थोरै बेसारको जलले स्नान गर्ने। त्यसपछि शुद्ध वस्त्र धारण गर्ने, अनि शुद्ध वस्त्र धारण गरे पश्चात पहेँलो फल, पहेँलो फुल, पहेँलो चन्दन, पहेँलो वस्त्र है आदि लिएर यहाँहरूले कुनै पनि मन्दिरमा या नजदिक कहीँ पनि पिपलको वृक्ष छ, ध्यान दिनुहोस् महत्त्वपूर्ण कुरा, पिपलको वृक्ष जहाँ छ, चाहे त्यो मठ मन्दिरमा भएको होस् या अन्य स्थानमा होस्, जहाँ तपाईँलाई सहजीकरण हुन्छ त्यहाँ पिपलको वृक्षको पूजन गर्नुहोस्। जीवनमा यहाँहरूले गुरु कृपा अवश्य प्राप्ति गर्नुहुन्छ र यहाँहरूको जीवनका समस्याहरू पनि समाप्ति हुन्छन्। र पिपलको वृक्षमा मूलतो ब्रह्मा, मूलमा ब्रह्माजीलाई मान्ने हो, पूजा गर्ने, मध्य विष्णु भगवानलाई मान्ने हो र त्योभन्दा अग्रभागमा भगवान नारायणलाई मानेर पूजा गर्ने, पिपलकै परिक्रमा गर्ने, पिपललाई पूजा गर्ने, मन्त्र ओम नमो भगवते वासुदेवाय। यो भएन भने यहाँहरूलाई सबैलाई थाहा छ, गुरुर ब्रह्मा गुरुर विष्णु, भगवानलाई नै गुरु मान्ने, पिपलको वृक्षलाई गुरुत्व भावना राख्ने, किन भन्दा साक्षात बृहस्पतिको कारक र साक्षात नारायणकै स्वरूप र त्रिदेवको स्वरूप पिपलको वृक्ष मानिन्छ। पिपलको वृक्षमा देव, पितृ आदि सम्पूर्ण वास बस्छन्, सम्पूर्णको वास हुन्छ र सम्पूर्ण शास्त्रको उपनिषदहरूको पनि वास पिपलकै वृक्षमा पनि मानिन्छ। पहेँलो फुलले, पहेँलो चन्दनले, बेसारको चन्दनले, अनि त्यहाँबाट लिएर चाहिँ कुमकुम थोरै, त्यहाँबाट लिएर पहेँलो ध्वजाले वृक्षलाई लपेट्ने अथवा ओढाइदिने, पूजन गर्ने। त्यसपछि भने भगवानसँग आशीर्वाद माग्ने गुरुत्व भावना राखेको छु। हे प्रभु, मेरो अन्धकार तमसहरू अज्ञानताहरू नष्ट होस्, मलाई सदैव सतमार्गको दर्शन होस् र सम्पूर्ण अरिष्टहरू नष्ट होस्, हजुर नै गुरु हुनुहुन्छ। यस्तो भावना राखेर जसले पिपलको वृक्षको पूजन बिहिबारको गर्छ भने, बिहिबारको पूजनको बडा महत्त्व छ, त्यो माथि गुरुत्व भावना राखेर प्रत्येक गुरुपुर्णिमामा पिपलको वृक्षको जसले गुरु बनाएका छैनन् उहाँहरूले पूजन गर्नुहुन्छ भने यसपालिबाट आरम्भ गर्नुहोस्, किन भन्दा यसपालि गुरुबार नै परेको छ। यसरी पूजन गर्नुभयो र गुरुलाई प्रणाम गर्नुभयो, चरणत्व भाव गुरुको चरणलाई नमन गर्नुभयो र आफ्नो मनोकामना त्यहीँ अर्पण गर्नुभयो भने अवश्य अवश्य नराम्रा अरिष्टताहरू नष्ट भएर शुभत्वमा वृद्धि हुन्छ, जीवन अन्धकारबाट उज्यालोतर्फ जान्छ र साथसाथै यहाँहरूका जीवनमा आएका तमाम कष्टहरू पनि नष्ट भएर जान्छ। आरम्भ गर्नुहोस्, शुभ रहन्छ। यसपालिको गुरुपुर्णिमा यस अर्थमा पनि महत्त्व छ तपाईँहरूका लागि, जसले गुरु बनाउनु भएको छैन। भगवत कृपाले यदि अवसर मिल्यो भने गुरु बनाउनु होला, यदि कहीँ मिलेन भने पनि प्रत्येक गुरुपुर्णिमामा, हरेक गुरुपुर्णिमामा पिपलको वृक्षको पूजन गर्नुभयो भने पनि तपाईँलाई गुरु पूजन गरेकै पुण्य प्राप्ति हुन्छ र जीवनमा गुरुत्व प्राप्ति हुन्छ, गुरुको दर्शन हुन्छ, सतमार्गको प्राप्ति हुन्छ, तमाम अरिष्टहरू शान्त हुन्छन्, भगवत कृपा प्राप्ति रहन्छ। निश्चित रूपमा सुस्वप्नम उपजायते भन्छ, सुस्वप्न पनि दर्शन हुन्छ, राम्रो स्वप्नको पनि दर्शन हुन्छ। यस।